107 दिन भएछ आज गगन थापाले त्यो प्रमाणको मुठो देखाएर यहाँ छ प्रमाण, यहाँ छ प्रमाण भनेको।
मैले कुनै पनि सहकारीबाट ऋण लिएको छैन भनेको ठाउँमा सहकारीमा आफै लिखित गरेर माग फारम भरेर लिएको पेश गरौँ। 1 अरब रुपियाँ पैसाको अपचलन गरेका प्रमाणहरू पेश गरौँ। कतिवटा प्रमाणहरू पेश गरौँ।
यो पार्टीको महामन्त्री हुने यस्तै हुँदो रहेछ कि मुकुल पनि त्यस्तै देखाउँछु देखाउँछु भन्छन्। हेर्नुहोस्, हिजो त चाहिँ विज्ञप्तिमा त रवि लामिछानेले कति ठुलो आरोप लगायो भने उनले ठग, भ्रष्टाचारी, अपराधी भन्नुभएको छ, तीनवटा शब्द ल हेर्नुहोस् त, गगन थापा पनि त्यही भन्नुहुन्छ, प्रमाणित गर्छु पनि भन्नुहुन्छ, तर गर्न सक्नुहुन्न।
प्रमाणित गर्छु भन्नुभयो।
यो दुईजना चाहिँ तपाईँको यो दुईजना मान्छे चाहिँ मान्छेलाई शङ्का भयो। अब
यो सिआइबीको अनुसन्धानको रिपोर्ट, सहकारीको कुनै जिम्मेवारीमा सदस्य नरहेको व्यक्तिको नाम रवि लामिछानेको नाममा ऋण प्रवाह हुनु र रवि लामिछाने प्रबन्ध निर्देशक रहेको कम्पनीको नाममा ऋण प्रवाह भएको। ए यो कागजभरि जताततै, बरु रवि लामिछाने कहाँ भेटिन्न भन्ने मात्र देखिन्छ कागजमा है। रवि लामिछानेको हकमा 78/2/6 गते सहकारी संस्थाको चेक नम्बर यतिबाट 50 लाख रुपियाँ गण्डकी विकास ब्याङ्क मार्फत लगेको यो लाइन लाइन छ। लुम्बिनी प्रदेशको छानबिन समितिको छ, पोखराको छ। अर्थात् जुन कुरा भन्नुभयो मेरो कहीँ पनि छैन, सबै ठाउँमा छ, पोखरामा छ, सिआइबीमा छ।
हो, यहाँ चाहिँ हो जनता जान्न चाहन्छ खै त्यो प्रमाणको ठेली, जनता जान्न चाहन्छ खै त्यो प्रमाणको ठेली। हामीलाई शङ्का चाहिँ ठग, भ्रष्टाचारी, अपराधी रवि लामिछाने होइन कि यी दुईटा पो हुन् कि भन्ने अब जनतालाई आशंका भयो। किन भन्दा यिनीहरूले प्रमाणित गरेर दिनुपर्थ्यो। संसदीय समितिमा हिजो गृहमन्त्री त्यसरी चाहिँ जाँदै गर्दा गगन थापाले त्यो मुठो लगाएर चाहिँ सभापतिलाई दिनु पर्दैन, प्रमाण भएको भए क्या।
यतातिर म कहाँ बसेको थिएँ त्यो बेलामा, मेरो पछाडिपट्टि हुनुहुन्थ्यो मान्य रमेश लेखक, त्यो बेलामा प्रमुख सचेतक हुनुहुन्थ्यो। 80 साल चैत्र 6 गते उहाँले के भन्नुभएको थियो भने, यो प्रमाण हो सम्माननीय सभामुख महोदय, यो प्रमाण होइन भने के हो प्रमाण? यो प्रमाणका आधारमा गृह मन्त्रालयले तत्काल अनुसन्धान गर्नुपर्छ भनेर ऊ त्यहाँ उभिएर बोल्नुभएको थियो। अहिले यतातिर पुग्नु भएको छ। अब सरकार फेरि कुरा फेरिन्छ? फेरिन्न। यता बस्दै गर्दा गिरिबन्धु देख्दै नदेख्ने, डेडिकेटेड ट्रङ्क लाइन देख्दै नदेख्ने, बसेर सहकारी मजाले ठग्ने, उता बसेपछि सबै देख्ने होइन। हामी उता बस्दा पनि त्यही हो, यता बस्दा पनि त्यही हो। गिरिबन्धुको पनि जे हो त्यही हुनुपर्छ, भुटानीको पनि जे हो त्यही हुनुपर्छ, डेडिकेटेड ट्रङ्क लाइनको पनि 1 रुपियाँ पनि सरकार राज्य कहीँ ठगिनुहुन्न। सहकारीमा ठगलाई पनि अनुसन्धान गर्नै पर्छ, जो जतिसुकै शक्तिशाली होस्।
यदि उनीसँग प्रमाण भएको भए गगन थापा आज कुन दुलोमा लुके त? हेर्नुहोस्, खै गगन थापा, गगन थापा आज कुन दुलोमा लुके त? खै गगन थापा।
नक्कली भुटानी शरणार्थी प्रकरण, बाँसबारी छाला जुत्ता प्रकरण, टेरामेक्स, एनसेल, सुनकाण्ड, एउटा काण्डमा पनि संलग्न भएको एकजनाले पनि उन्मुक्ति नपाओस्। दाहिने बस्ने होस् कि देब्रे बस्ने होस् कसैले नपाओस्, नेता होस् कि नाता पर्ने होस् कसैले नपाओस्, रुखको छारी मुनि बस्ने होस् कि घाम ताप्ने होस् कि हँसिया हथौडा बोक्ने होस् कि घन्टी बजाउने होस्, कसैले पनि नपाओस् भन्ने हिम्मत हामी राख्छौँ कि राख्दैनौँ? अनि यी काण्डहरूको कुराकानी गर्दै गर्दा सहकारी काण्डमा पनि शक्तिशाली होस्, लोकप्रिय होस्, नयाँ होस्, तर गल्ती गरेको रहेछ भने अपराधबाट मुक्ति नपाओस्, यो यति भन्ने हिम्मत हामी राख्छौँ कि राख्दैनौँ?
मानव कि भोलि समितिले रवि लामिछानेलाई निर्दोष साबित गरे भने गगन थापालाई हत्कडी लाउनु नलाउने? व्यक्तिको चरित्र हत्या गरे विषयमा एउटा माननीयको चरित्र हत्या गर्न पाइन्छ? विश्वप्रकाशलाई के गर्ने, धनराज गुरुङहरूलाई के गर्ने? हिजो चाहिँ तपाईँको चाहिँ रवि लामिछानेलाई नाङ्गे झार पार्छु भनेर हिँडेको गगन थापाहरू आज कहाँ पुगे, कुन दुलोमा लुके, खै प्रमाण ठेली बोकेर हिँडेको? तपाईँ दिन सक्नुहुन्न भने तपाईँको पार्टीको चाहिँ गृहमन्त्री छ, तपाईँ दिन सक्नुहुन्न भने त्यो ठेली मलाई दिनुहोस् न, म लगाएर दिन्छु त्यहाँ, तर प्रमाणको ठेली चाहिँ चाहियो नि त जनतालाई।
यो फाइल फाइल फाइलको डरले होला भ्रष्टाचारको फाइल चाहिँ 5 वर्ष हदम्यादको जुन कुरा गरेका छन् नि, हाम्रो लासमाथि टेकेर पास गर्नु होला त्यस्तो कानुन, हाम्रो लासमाथि टेकेर पास गर्नु होला। हामी जिउँदै छँदा कुनै पनि किसिमका यी र यस्ता भ्रष्टाचारीलाई जोगाउने र भ्रष्टाचार मौलाउने कुनै पनि कानुन कुनै हालतमा पास गर्न दिँदैनौँ। खबरदारी गर्न चाहन्छु।
यिनीहरूकै कारणले गर्दाखेरि रवि लामिछानेको रेटिङ पनि बढ्यो, रवि लामिछानेको राजनीतिक ग्राफ पनि बढेर गयो। हेर्नुहोस्, बरु राजनीतिक मान्छे त रवि लामिछाने रहेछ, यिनीहरू सब चाहिँ तपाईँको चाहिँ यो चाहिँ तपाईँको चाहिँ सेन्टिमेन्टमा खेल्ने मान्छे रहेछ, कपोकलभित्र भ्रम छिर्ने मान्छे रहेछ भनेर जनताले बुझ्न थाल्यो। अब
हेमन्त सेडाईजी हाम्रो साथमा हुन्छ। हेमन्त सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
अब युवाहरूले त होइन यसो टुटेफुटेको आन्दोलन गरिरहेका थिए, कन्टिन्युसली गरिरहेका थिए होइन। आजबाट त नागरिक समाज पनि उत्रियो अरे भन्ने कुरा पो आयो। यो भ्रष्टाचारको हदम्याद 5 वर्ष राख्ने विषयमा चाहिँ बानेश्वरमा नागरिक समाज र प्रहरी बिच धकेला धकेल भयो भन्ने कुरा पनि सुन्यो। अब के हो, बिस्तारै माहौल तातिँदै गयो क्या?
अब हेर्नुहोस्, अब यो अकुपाइड बालुवाटार भने जस्तो त्यही किसिमको आन्दोलन आज मैले बानेश्वरमा झल्को देखेँ।
हो र?
हो, त्यो किसिमको नारा छ। हेर्नुहोस्, नारा पनि त्यही किसिमको छ अनि पात्रहरू पनि त्यस्तै त्यस्तै टाइपको छ। हेर्नुहोस्, बृहत नागरिक आन्दोलन भनेको छ।
आन्दोलन।
हेर्नुहोस्, अब उता बालुवाटारतिर युवाहरू गएका छन्, यता हामी बोलिरहेछौँ, मिडिया मार्फत आह्वान गरिरहेछौँ। आज त 77 जिल्लामा त सानो ठुलो आन्दोलनहरू भइरहेछन्। त्यसले गर्दाखेरि अब यिनीहरूको बङ्गलादेशको नियति टाढा छैन।
असलियता फैलाए।
यिनीहरू बेलामा सचेनन् भने, किन भन्दा अहिले चाहिँ के छ भन्दा यो चाडबाडकै अगाडि चाहिँ आन्दोलन अलि उठ्दैन, यो मलाई थाहा छ। त्यही भएर नै अहिले हामी सडकमा अहिले नजाउँ। अहिले चाहिँ तपाईँको सडकमा गएर प्रहरीले चाहिँ कोट्टा भाँचेर थलाइदियो भने त भोलि चाहिँ मङ्सिर पछाडि त आन्दोलन गर्न गाह्रो हुन्छ।
खसीको खुट्टा खाने बेला आफ्नै खुट्टा भाँच्यो भने के गर्ने?
अनि आफ्नै खुट्टा समाएर भन्नुपर्छ, हेर्नुहोस् कस्तो भएछ खुट्टा भनेर भन्नुपर्छ। त्यस कारणले गर्दाखेरि चाहिँ आन्दोलन दसैँ अगाडि चाहिँ हुन सक्दैन, चाड आइसक्यो। दसैँ तिहार र छठ लगत्त चाहिँ हामी सडकमै जानुपर्छ, मिडियामा बोले मात्रै हुँदैन, सबैले आह्वानै गर्नुपर्छ। भित्रभित्र ठुलो चाहिँ तपाईँको चाहिँ नेक्ससले काम पनि गरिरहेछ। तर अब यिनीहरूलाई बङ्गलादेश जस्तै देश छोडेर भाग्ने नियति आउन टाढा छैन। यिनीहरूले यो कुरा बुझ्नुपर्छ कि यिनीहरू किन चाहिँ तपाईँको यो किसिमको हरकतहरू गरिरहेछन् र फेरि पनि चाहिँ तपाईँको यस्ता किसिमको प्रोपागन्डाको अगाडि कुदिरहेछन्।
अब अर्को कुरा चाहिँ रवि लामिछानेसँग हिजो राति 1 बजेसम्म बयान लियो अरे संसदीय समितिमा होइन, छानबिन समितिमा। अनि जति बेला पनि उहाँलाई जे प्रश्न सोधे पनि नाइ मलाई थाहा छैन, नाइ मलाई थाहा छैन मात्रै भन्नुहुन्छ अरे, के हो सर?
अब यस्तो छ, यो नाइ मलाई थाहा छैन भने चाहिँ बाह्र भाइले बनाएको टाइटल हो होइन?
उहाँले भने होइन, 5 घन्टासम्म नाइ मलाई थाहा छैन मात्रै त उहाँले भन्नु भएन होला।
होइन, त्यो उहाँले भन्नुभएको चाहिँ के हो भन्दा गोर्खा मिडिया नेटवर्कमा म थिएँ, तर अर्थतन्त्रसँग सम्बन्धित पैसासँग सम्बन्धित कारोबार चाहिँ जीबी राईले गरे हो। मैले चाहिँ त्यहाँको म्यानेजमेन्ट मात्रै हेरे हो, कर्मचारीको व्यवस्थापन मात्रै हेरे हो मैले। त्यस कारण आर्थिक पाटो जीबी राईले हेरे हो, मैले कर्मचारी व्यवस्थापनको कुराहरू र कर्मचारी चाहिँ चलाउने कुराहरू चाहिँ मैले हेरे हो भने हो। यही कुरालाई चाहिँ नाइ मलाई थाहा छैन, नाइ मलाई थाहा छैन भनेर चाहिँ मिडियाले बाह्र भाइले अब चाहिँ तपाईँको चाहिँ तपाईँ यो चाहिँ उसलाई न्युज चाहिएको थियो एउटा। हेर्नुहोस् के भनौँ के भनौँ, हेर्नु न बाह्र भाइको चाहिँ हिजो अस्तिदेखि त हेडलाइनै बिहान न्युजै त्यही छ त, रवि लामिछानेमा बाहेक अरूलाई देखेकै छैन बाह्र भाइले।
नाइ मलाई थाहा छैन।
हेर्नुहोस् अब हेर्नु त 107 दिन भएछ आज गगन थापाले त्यो प्रमाणको मुठो देखाएर यहाँ छ प्रमाण, यहाँ छ प्रमाण भनेको
करोडको चाहियो कि अरबको चाहियो भनेको छ।
आज चाहिँ तपाईँको चाहिँ संसदीय समितिमा हिजो गृहमन्त्री त्यसरी चाहिँ जाँदै गर्दा गगन थापाले त्यो मुठो लगाएर चाहिँ सभापतिलाई दिनु पर्दैन प्रमाण भएको भए क्या? यदि उनीसँग प्रमाण भएको भए गगन थापा आज कुन दुलोमा लुके त? हेर्नुहोस्, खै गगन थापा। त्यस कारणले गर्दाखेरि त्यो सबै कपोकल्पित भ्रामक र कुनै व्यक्तिको चरित्र हत्या गर्ने हिसाबले ल्याइएको थियो। अब मानव कि भोलि समितिले रवि लामिछानेलाई निर्दोष साबित गरे भने गगन थापालाई हत्कडी लाउनु नलाउने, व्यक्तिको चरित्र हत्या गरे विषयमा एउटा माननीयको चरित्र हत्या गर्न पाइन्छ? विश्वप्रकाशलाई के गर्ने, धनराज गुरुङहरूलाई के गर्ने, अरू चाहिँ तपाईँको चाहिँ रामहरि खतिवडाहरूलाई के गर्ने?
अनि त्यो छोड्नु, ओलीलाई के गर्ने? कुलमान घिसिङले एल्युमिनियमवाला के भन्छ यो टेन्डर कसले गरेको भनेर कुलमान घिसिङ इङ्गित गरेर उहाँले भन्नुभएको छ।
हो हो अनि हो अनि यिनीहरूलाई के गर्ने?
अनि त्यो कुलमानले किन हो त भने क्या?
त्यस कारणले गर्दाखेरि आज हिजो चाहिँ तपाईँको चाहिँ रवि लामिछानेलाई नाङ्गे झार पार्छु भनेर हिँडेको गगन थापाहरू आज कहाँ पुगे, कुन दुलोमा लुके, खै प्रमाण ठेली बोकेर हिँडेको? तपाईँ दिन सक्नुहुन्न भने तपाईँको पार्टीको चाहिँ गृहमन्त्री छ, तपाईँ दिन सक्नुहुन्न भने त्यो ठेली मलाई दिनुहोस् न, म लगाएर दिन्छु त्यहाँ, तर प्रमाणको ठेली चाहिँ चाहियो नि त जनतालाई। हो, यहाँ चाहिँ हो जनता जान्न चाहन्छ खै त्यो प्रमाणको ठेली, होइन भने हो, होइन भने तपाईँले कसैको चाहिँ व्यक्तिगत चरित्र हत्या गर्न पाइन्छ?
त्यो माग फारम छ भने खोइ माग फारम
यो पार्टीको महामन्त्री भने यस्तै हुँदो रहेछ कि, ऊ मुकुल पनि त्यस्तै। हेर्नुहोस्, देखाउँछु देखाउँछु भन्छन्। हेर्नुहोस्, हिजो त चाहिँ विज्ञप्तिमा त रवि लामिछानेले कति ठुलो आरोप लगायो भने उनले ठग,
पदमा हुँदाखेरि भ्रष्टाचार गरेको पनि आरोप लगाउनु भएको छ,
ल हेर्नुहोस् त, ठग, भ्रष्टाचारी, अपराधी भन्नुभएको छ, तिनवटा शब्द।
प्रमाणित गर्छु भन्नुभएको छ।
ल हेर्नुहोस् त, ठग पनि हो रे, भ्रष्टाचारी हो रे, अपराधी पनि हो रे। गगन थापा पनि त्यही भन्नुहुन्छ, प्रमाणित गर्छु पनि भन्नुहुन्छ, तर गर्न सक्नुहुन्न। तर यो दुईजना चाहिँ तपाईँको यो दुईजना मान्छे चाहिँ मान्छेलाई शङ्का भयो। अब हामीलाई शङ्का चाहिँ ठग, भ्रष्टाचारी, अपराधी रवि लामिछाने होइन कि यी दुईटा पो हुन् कि भन्ने अब जनतालाई आशंका भयो। किन भन्दा यिनीहरूले प्रमाणित गरेर दिनु पर्थ्यो, त्यहाँ राज्यलाई प्रमाण दिनु पऱ्यो नि। यत्रो चाहिँ अनुसन्धान भइरहेको बेला हिजो 1 बजेको साटो हो, बिहान 5 बजीसम्म अनुसन्धान हुन सक्थ्यो, 12:30 बजी गएर पनि चाहिँ तपाईँको प्रमाण दिन सक्थेनन्।
अनि हिजो हतकडी लानु पर्दैन थियो।
हो, प्रमाणित गरेर हो। अब यो कुराले त के प्रमाणित भयो भन्दा अब हेर्नुहोस्, यिनीहरूकै कारणले गर्दाखेरि रवि लामिछानेको रेटिङ पनि बढ्यो, रवि लामिछानेको राजनीतिक ग्राफ पनि बढेर गयो। हेर्नुहोस्, बरु राजनीतिक मान्छे त रवि लामिछाने रहेछ, यिनीहरू सब चाहिँ तपाईँको चाहिँ यो चाहिँ तपाईँको चाहिँ सेन्टिमेन्टमा खेल्ने मान्छे रहेछ, कपकोलभित्र भ्रम छिर्ने मान्छे रहेछ भनेर जनताले बुझ्न थाल्यो। अब हेर्नुहोस्,
अब यत्रो दुःख गरेर बिचरा क्याप्टेन रामेश्वर थापाले सम्झौता गराएर चाहिँ सरकार बनाइदिएको, अब राष्ट्रिय परिचय पत्र त सर्वोच्चले रोकिदियो सर, अन्तरिम आदेश दियो।
बिचरा
फेरि कुनै बिग मिडिया हाउसले यसलाई कभरै गरेन। हेर्नुहोस् त कस्तो अचम्म।
17 अरबको खेल भन्ने सुने नि यसमा।
16 अर्ब त एडिबीबाट लोन लिएको भन्ने कुरा त आइरहेछ त।
अनि हो, सबैभन्दा पहिला पनि 8 करोड यसको राष्ट्रिय परिचयपत्रको इतिहास, सबैभन्दा पहिला 8 करोड चाहिँ एडिबीले अनुदान दियो। हेर्नुहोस्, त्यो 8 करोडबाट सुरु भएको यो राष्ट्रिय परिचय पत्र। 5 थरका एकजना वृद्ध मैले नाम बिर्सेँ, उनलाई दिएको सबभन्दा पहिला, उनको त मृत्यु पनि भइसक्यो, दुई वर्ष अगाडि मृत्यु पनि भयो।
फेरि रविले दिएको भन्नु थाल्छन् फेरि मान्छे यहाँ आएर।
ल हेर्नुहोस्, त्यस पछाडि अब अहिले अब 16-17 अरबको यो प्रोजेक्ट थियो।
त्यो कति सालमा हो 5 थरको त हामीले सुने त धेरै वर्ष अगाडि हो,
5 थरको चाहिँ 6-7 वर्ष अगाडि होला, 5-6 वर्ष अगाडि, 5-6 वर्ष अगाडि हो।
5-6 वर्षै भयो।
हेर्नुहोस्, उनको त मृत्यु पनि भइसक्यो, मैले त्यो डायरीमा टिपेर राखेको छु होइन। अनि पहिला चाहिँ एडिबीकै पैसाबाट आएको हो, सुरुमै अनुदानबाटै सुरु भएको, अब अहिले ऋण दिन थाल्यो। हेर्नुहोस्, हेर्नुहोस् है कसरी दोब्र्याउँदैछ। अब यहाँ 16-17 अरबको कुरा थियो, एउटा व्यापारी मक्क परेर जुङ्गामा ताउ लाएर बसेको थियो। धन्न चाहिँ तपाईँको चाहिँ अब अस्ति यो सरकारले अस्ति गरेर निर्णय पनि यही चाहिँ तपाईँको वरिपरि रहेर गरेको रहेछ क्या। कमसेकम अब सिन्दुर पनि लाउन मिल्ने, ढाको टोपी पनि लाउन मिल्ने भनेपछि जनतामा एउटा सेन्टिमेन्ट जान्छ, त्यसबाट चाहिँ घ्राप्प हाम्रो व्यापारीलाई बनाएर रहेछ। तर एउटा चाहिँ जिउँदो वकिल रहेछन् अधिवक्ता, उनले मुद्दा हाले र कमसेकम यो अहिले केही समयको लागि रोकियो, अर्को निर्णय नभइन्जेलसम्मलाई यो रोकियो। किन भन्दा यिनीहरूले के समेत गरिसकेको थियो भन्दा वृद्ध भत्तामा समेत अनिवार्य
जग्गा पास गर्न अनिवार्य,
राष्ट्रिय परिचय पत्र, जग्गा पास, विदेश जान पासपोर्ट, यी सबै कुरामा चाहिँ अनिवार्य गरिसकेका थिए।
पासपोर्ट बनाउन अनिवार्य पनि फेरि यो कुनै देशमा छैन क्या नेसनल आइडेन्टिटी कार्ड भन्ने।
हो, अब हेर्नु न,
राष्ट्रिय परिचय पत्र भनेको नागरिकता हो क्या सर।
अनि सिटिजनसिप भन्दा अनि के हुनसक्छ?
नागरिकता भन्दा अथेन्टिक राष्ट्रिय परिचय पत्र कुनै हुन्छ अरू?
अनि सिटिजनसिप भन्दा त्योभन्दा माथिल्लो अथेन्टिक कुरा भनेर के हुनसक्छ? यो सबै के भन्दा चाहिँ तपाईँको चाहिँ आफ्ना व्यापारीलाई पोस्ने हो।
एउटा व्यक्तिलाई पोस्नको लागि यस्तो काम पनि गर्ने है।
अनि ल हेर्नु त, यता निर्णय गर्ने, एउटा व्यक्तिलाई पोस्ने, अनि चाहिँ तपाईँ विदेशी ऋण चाहिँ टाउकोमा भारिहाल्ने, हामी 84,000बाट 85,000मा पुग्न पर्ने, अनि चाहिँ तपाईँको यो किसिमको थुपार्ने। एउटा व्यक्तिले कतिवटा चाहिँ तपाईँ परिचयपत्र बोक्ने, तपाईँसँग लाइसेन्स छ, मतदाता परिचयपत्र छ, नागरिकता छ, हेर्नुहोस् पासपोर्ट छ, कति चाहियो एउटा व्यक्तिलाई? अब हुँदा हुँदा राष्ट्रिय परिचयपत्रले। अब पहिला नागरिकता के थियो भन्दा नेपाली मात्र थियो, पछि अङ्ग्रेजी पनि गर्नु पऱ्यो भने अङ्ग्रेजीमा गराइयो। त्यही अङ्ग्रेजीमा बनाउने बेलामा एउटा चाहिँ तपाईँको क्युआर राखेर सबै कुरा चाहिँ त्यहीँ अटाउने गरी त्यही नागरिकतालाई बनाइदिए भइहाल्यो नि। अनि यो राष्ट्रिय परिचयपत्र किन चाहियो?
त्यति गर्नु पनि ऋण लिन पर्ने, त्यति गर्नु पनि सहयोग गर्नु पर्ने, यिनले देश बनाउला नि त भन्ने।
अनि ल हेर्नु त, हाम्रो राष्ट्रियतासँग सम्बन्धित राष्ट्रिय परिचय पत्र बनाउन पनि विदेशमा ऋण लिन पर्ने, अनि ठेक्का विदेशी कम्पनीलाई दिन पर्ने, अनि चाहिँ त्यसको चाहिँ सब कन्ट्र्याक्ट चाहिँ नेपालीको हो, त्यसले चाहिँ 7 बुँदे सम्झौता गरिदिनु पर्ने, अनि उसले सरकार बनाइदिन पर्ने, अनि अर्को त्यो बिजुलीको पैसा बिल नदिने बिजुली चोर एउटाले मन्त्री नियुक्ति गरिदिने।
अनि विदेशी कम्पनीलाई दिनुपर्ने फेरि ठेक्का व्यापारी मन्त्री नियुक्ति बिजुली चोरले
अनि त्यो बिजुली चोर, ल त तपाईँलाई थाहै छ, एउटा सबभन्दा ठुलो बिजुली चोर चाहिँ मन्त्री नियुक्ति गरेको छ, एउटा ठुलो मन्त्री हेर्नुहोस्।
हो र।
अनि त्यस पछाडि अनि तपाईँ हामीले चाहिँ तपाईँको अब हात बाँधेर बसेर हुन्छ, त्यही भएर जेल जान तयार हुनुपर्छ, गोली खान तयार हुनुपर्छ, तर आवाज र बोली बन्द गर्नु हुँदैन।
अनि सुन्नु न, तर एउटा कुरा चाहिँ चित्त बुझेन क्या, उहाँले के भन्नुभएको छ भने अस्ति प्रेम सुवाले पनि भन्नुभयो अरे ट्रान्सफर्मर लगेर उहाँ यता खरिपाटीमा फ्याल्या छ होइन, अर्को ट्रान्सफर्मर लगेर हेटौँडामा फाल्या छ भनेर उहाँले बोल्नुभयो, सङ्घीय संसदकै रोस्टमबाट उहाँले बोल्नुभयो। अनि एल्मुनियम त्यो कपरको हुनुपर्ने होइन, तामाको हुनुपर्नेमा एल्मुनियमवाला कसले किने हो, कसले लगायो ठेक्का, कमसल किन किन्यो भन्नुभएको छ क्या। त्यो त कुलमानको पालामा किने होइन रहेछ, त्यसमा त भ्रष्टाचारको मुद्दा पनि चल्या रहेछ।
अब हो तपाईँ यसमा हेर्नुहोस् है, यो केपी शर्मा ओलीलाई यो सूचना दिने मान्छेको टिम छ नि, यति फटारको झुन्ड रहेछ कि यो हो हेर्नु त।
होइन, उहाँलाई थाहा भएरै बोले जस्तो लाग्यो क्या। यो गुमराहमा राख्नको लागि कुलमान घिसिङलाई दोषी देखाउनको लागि गुमराहमा राख्नकै लागि मात्रै उहाँले बोले जस्तो लाग्यो क्या।
अनि हो अब हेर्नु, उहाँ त यति प्रायोजित रूपमा आउनुभयो नि अहिले हुँदा हुँदा कि अब त्यो ट्रान्सफर्मरको कुरा निकाल्नुभयो, कहाँ कहाँ कति थन्काएर फालेको, तामा हुनुपर्ने चाहिँ तपाईँको चाहिँ अल्मुनियम राखेको, हेर्नुहोस् त्यो तपाईँको हो।
एल्मुनियम भएको त्यसमा त अख्तियारले त अनिखेर मुद्दा चलाएको रहेछ त, पहिलाको एमडीलाई
अनि त्यो र कतिजना चाहिँ तपाईँको चाहिँ त्यसमा त चाहिँ परेको छ नि त, जेलमै परेको छ नि त,
3 जना मान्छे विरुद्ध अख्तियारले मुद्दा चलाएको रहेछ।
हो मुद्दै चलाएको छ त्यति बेला।
अनि कुलमानलाई त्यसमा ड्र्याग गर्न मिल्छ त भने?
अनि अब यिनीहरूले विद्युत प्राधिकरणले जे गरेको भए पनि आजसम्मका गरेका सम्पूर्ण नराम्रो काम चाहिँ कुलमानको थाप्न लाउने, कसरी हुन्छ? कुलमानलाई चाहिँ जनताबाट तिरस्कृत बनाउने डिजाइन अन्तर्गत यो भएको छ, तर उनीहरू आफै तिरस्कृत भइरहेछन् अहिले। हेर्नुहोस्, अब त्यस्तै कुरा हेर्नु न, रवि लामिछानेलाई यिनीहरूले कसरी खेदे भन्नुहोस् त? गगन थापाहरूले रवि लामिछानेलाई कसरी खेदे?
अनि त्यहाँ आउला, सुन्नु न, अझ अर्को इन्ट्रेस्टिङ कुरा उहाँले सङ्घीय संसदकै रोस्टमबाट बोलेको कुराले धेरै अर्थ राख्छ क्या। किनभने सङ्घीय संसदको रोस्टमबाट उभिएर झुटो कुरा त बोल्न पाइँदैन नि, रेकर्डेड कुरा हुन्छ होइन, संसारले सुन्छ, संसारले हेर्छ।
रेकर्डेड हुन्छ त्यो कुरा त।
22 अर्बमा 16 अर्ब किन नउठाएको, 6 अर्बमा कसरी घट्यो भनेर उहाँ उफ्रिनु भएको छ क्या। त्यो गरेको त कुलमानले होइन नि, कुलमानलाई त्यसमा दोस्याउन मिल्छ? त्यो गरेको त सरकारले क्याबिनेट डिसिजन गरेको।
अब हो
क्याबिनेट डिसिजन कुन आधारमा गरेको भन्दा लाल आयोगको प्रतिवेदनको आधारमा गरेको।
हो
तपाईँ हामीले त्यो विषयमा कुरा पनि गऱ्यौँ। अनि कुलमानको टाउकोमाथि त्यसरी एउटा व्यक्तिलाई हिरो बनाउने भन्दै उहाँ त्यसरी उफ्रिन मिल्छ त? मेरो प्रश्न यो क्या,
अब यस्तो के छ यसमा भन्दा पहिलो कुरा आम जनताहरू सचेत हुनुपर्छ र यसको इतिहास हेर्नुपर्छ। हेर्नुहोस् है, यो ट्रान्सफर्मरको कुराहरू अनि यो चाहिँ तपाईँको डेडिकेटेड लाइनका कुराहरू। पहिलो कुरो डेडिकेटेड लाइन भन्ने बुझ्नुपर्छ जनताले, कतिपयले डेडिकेटेड लाइन भनेकै बुझेको छैन। हेर्नुहोस्, यो डेडिकेटेड लाइन भनेको चाहिँ अति आवश्यक ठाउँमा दिने बिजुलीको लाइन रहेछ, जस्तै हस्पिटल जसमा 24 घन्टा बिजुली दिनुपर्छ र अरू देशमा चाहिँ उद्योग धन्दामा पनि दिने रहेछ। तर यो दिँदाखेरि चाहिँ त्यसको चार्ज चाहिँ नर्मल चार्जभन्दा 1.5 अथवा 2 गुणा बढी लिने गर्ने अन्तर्राष्ट्रिय सिस्टमै रहेछ, प्रिमियम चार्ज भनेर।
प्रिमियम चार्ज
हेर्नुहोस्, अनि त्यो नतिरे पछाडि चाहिँ उसलाई पेनाल्टी लाउने भन्ने त्यसको कार्यविधिमै रहेछ। अब यी सबै कुरा हुँदाहुँदै पनि माखो चाहिँ तपाईँको चाहिँ नमार्नेहरू एउटा फुटेको अक्षर पनि नपढेर चाहिँ तपाईँको चाहिँ यिनीहरू अहिले सङ्घीय संसदमा गएर चाहिँ सबै कुरा कुलमानको टाउकोमा लाउने अनि उठाउनु पर्ने किन नउठा भनिरहेछ।
होइन।
उठाउनुको निमित्त त्यत्रो ताकेता गरे, नदिए पछाडि लाल आयोग गठन गरे होइन, त्यो भन्नु पर्दैन केपी ओलीले।
अनि फेरि केपी ओलीले अहिलेको सरकारलाई, योभन्दा अगाडिको सरकारलाई मात्रै दोस्याइरहनु भएको छ। अनि 77सम्म, 70 78सम्म त उहीँ हुनुहुन्थ्यो होइन सरकारमा?
अनि उहाँ नै हुनुहुन्थ्यो, हो त,
सरी, 77सम्म त 74, 75, 76, 76को अन्तिमसम्म त उहीँ हुनुहुन्थ्यो होला।
उहाँ हुनुहुन्थ्यो। अनि यो त चाहिँ तपाईँ 8-9 वर्ष अगाडिदेखिको कुरा हो। हेर्नुहोस्, त्यति मात्रै होइन, उहाँकै पालामा पनि चाहिँ त उठाउनु भनेको छ त्यति बेला। हेर्नुहोस्, यो कति हो चाहिँ सबै उठाउनु भनेको छ, तर अहिले किन चाहिँ उहाँले फेरि उठाउनु पर्दैन भनेर चाहिँ बाजा बजाउँदै हिँड्नु भएको छ। अब हेर्नुहोस् त, उहाँले भन्नुभयो, उहाँलाई के लाग्यो भन्दा मैले बोले पछाडि जङ्गेको बोली हो, यो लागु हुन्छ भन्ने उहाँलाई लाग्यो। तर जनता सब सचेत नागरिकले यो विषयमा बोलिसके पछाडि आज हेर्नुहोस् त, केपी शर्मा ओली हार्नु पऱ्यो परेन, प्रधानमन्त्री जस्तो मान्छे हार्नु पऱ्यो परेन।
कसरी
एउटा विद्युत प्राधिकरणको कुलमान घिसिङलाई त यिनीहरूले पहिले निकाल्न खोजेको थियो त, खै त निकाल्न सके त? जनता सडकमा आउँछ भने थाहा पाइसकेपछि हो।
आएको बल्छ नि ऊ केटाहरूले बालुवाटार घेरिसके आज, देख्नु भएन?
अनि आज चाहिँ बाटो पुगिसके आन्दोलन।
आज बालुवाटार पुगे, आज देशैभर चाहिँ आन्दोलन गरेका छन् 8 ठाउँमा।
त्यस कारणले गर्दाखेरि यिनीहरूलाई धेरै गाह्रो छ यो कुरा। र यिनीहरू चाहिँ बुझी बुझिकन पनि अब हुन त अब सरकारी व्यापारीले बोलाइदिइसके पछाडि व्यापारीको पक्षमा बोल्नै पऱ्यो प्रधानमन्त्रीले। अनि व्यापारीहरू पनि अब मध्यरातमा जाने, अब यस्तै कुरा ब्रिफ गर्दा रहेछन्, हेर्नुहोस् यस्तो हो नि हजुर, उस्तो हो नि हजुर भनेको छ। अब कति आउने हो? अब पहिला सरकारले खायो भने अहिले पनि खानेकै लागि त गरे होला यो कुरा
होइन, तर दिउँसै रात पार्नु त भएन नि सर, होइन? कि त अब त्यो आयोग गठन गरेको आयोगले, कि त आयोगले दिएको निष्कर्ष गलत हो भन्न पर्यो होइन, कि त आयोग गठन गरेको गलत हो भन्न पर्यो, कि त अर्को आयोग गठन गर्नु पर्यो।
होइन। यो त यस्तो छ नि त।
अनि प्रधानमन्त्रीले प्याच्च प्याच्च किन 22बाट 16 के 16 घटायो, किन 6 अर्ब भयो भनेर बोल्न मिल्छ त भने क्या?
पहिलो कुरो नि सुन्नु न, पहिलो कुरो यो डेडिकेटेड लाइन चाहिँ तपाईँको प्रयोग गरिसकेपछि उद्योग धन्दाले समयमै डाबर नेपाल र युनिलिभर सूर्य नेपालले जस्तो पैसा तिरिहाल्नु पर्थ्यो।
मलाई चित्त नबुझेको यहाँ क्या।
हेर्नुहोस्, डाबर नेपालले 1 रुपियाँ पनि बाँकी राखेन, उसले तिर्यो।
सूर्य नेपालले
सूर्य नेपालले 1 रुपियाँ पनि बाँकी राखेन, उसले बुझेको छ नि त अन्तर्राष्ट्रिय नियम, उसले तिर्यो। अरूले पनि तिर्यो, अस्ति भर्खर मात्रै 4वटा उद्योग धन्दाले तिर्यो। हेर्नुहोस्, तर यी जो जो तिरेका छैन नि ती चाहिँ सबै बालकोटका वरिपरिका, बालकोटको चाहिँ तपाईँको चाहिँ छत्र छायामा रहेका व्यापारीहरू। हेर्नुहोस्, एकपटक हाम्रो प्रधानमन्त्री आउँछ त्यति बेला चाहिँ तपाईँको सबै माफी मिना गराउँछौँ हामी, के बुझाएर भन्ने हिसाबले यिनीहरू नतिरिकन बसेको। हेर्नुहोस्, एउटा कुरो। दोस्रो कुरो भनेको यहाँ आयोग गठन गर्ने, अदालत जाने भन्ने विषय नै हुँदैन क्या। भोक्रे ठ्याक लगाएर तपाईँको आज मात्रै बिजुलीको चाहिँ आयो होला मिटर, एउटा लामो कागज आउँछ नि चिरकटो, तपाईँले त्यो चिरकटो अनुसारको पैसा तिरेन भने तपाईँलाई के गर्छ? फाइन आउँछ आउँदैन प्राधिकरणले।
लगाउँछ नि।
अनि तपाईँ त्यो फाइनको डरले भोलि नै गएर तिर्नुहुन्छ हुँदैन, जस्तो सुकै काम पनि छोडेर भोलि नै गएर तिर्नुहुन्छ हुँदैन, तिर्छौँ नि। अनि ठुला उद्योगलाई पनि डेडिकेटेड लाइन प्रयोग गरे बापत हामी अँध्यारोमा बसेर उनीहरूलाई बिजुली दिए बापतको बिल मासिक रूपमा पठाउँदाखेरि ऊ तिर्दैन भने उसलाई टुडीखेलमा राखेर भाट्टा हानेर तिर्नु पर्दैन, अनि अदालत जाने मौका दिने, अनि आयोग गठन गरिदिनु उसको लागि भनेर हाम्रो लागि आयोग गठन हुन्छ, म तिर्दिनँ ल, मेरो लागि आयोग गठन हुन्छ, म आह्वान गरौँ 65 लाख जनताले नतिर, सबैले कति घर दुरी छ 65 60 65 लाख नतिर कसैले पनि, अनि आयोग गठन गर्ने, अनि के गर्ने हामी सबै चाहिँ सिंहदरबार जाने, संसदीय समिति जाने हामी। त्यस कारणले गर्दाखेरि हो, त्यस कारणले गर्दाखेरि यो अवसरै दिनु हुँदैन, अदालत जाने अवसर नै दिनु हुँदैन, आयोग बनाउने अवसर दिनु हुँदैन, बालुवाटारको ढोकामा छिर्ने चाहिँ अवसर दिनु हुँदैन, र समितिमा चाहिँ सिंहदरबारभित्र छिर्ने पनि अवसर दिनु हुन्थेन, पहिले तिराउनु पर्थ्यो।
हामीलाई त जेल हाल्छ।
आज पेनाल्टी थपिँदै थपिँदै बढी भयो त अनि कसले गर्दा हो र? उसकै कारणले होइन, त्यही व्यवसाय कारणले होइन। सूर्य नेपालले समयमै तिर्यो, थोरै तिर्दा पुग्यो। हेर्नुहोस्, उसले प्रिमियम तिर्यो, त्यसपछि पेनाल्टी तिर्ने बेला भयो भनेपछि उसले चाहिँ रेगुलर पैसा तिर्दै गयो। डाबर नेपालले तिर्न हुने, सूर्य नेपालले तिर्न नहुने, अरूले तिर्न नहुने किन? फेरि जसको चाहिँ तपाईँको त्यो जगदम्बावाला छैन, हेर्नुहोस् जगदम्बावाला भनेपछि मैले नाम भन्नु परेन, हेर्नुहोस् अब उनीहरूकै चाहिँ हालिमुहाली छ सबै सरकारमा, अब उहाँहरूकै चाहिँ बढी रहेछ हेर्नुहोस्, बिजुली बिल तिर्न पर्नेवाला सबैभन्दा बढी उसकै रहेछ हेर्नुहोस्।
ए उनीहरूको बढी।
अनि हो त्यस कारणले गर्दाखेरि यहाँ नो if no but हो क्या, यहाँ इफ र बटको कुरै छैन। जति बिल आएछ त्यो बिलबराहरूको तिर्नुपर्छ र तिरेन भने कुलमान घिसिङले जनता गुहार्नुपर्छ, त्यो उद्योग धन्दाको मालिकलाई जनताले घोक्रे ठ्याक लगाएर भए पनि तिराउनुपर्छ।
अब के हो, आज त प्रधानमन्त्री केपी ओलीले अब यो देशमा म महिला प्रधानमन्त्री बनाउँछु भन्नुभयो। अस्ति भर्खर त्यत्रो स्वागत सत्कार खाएर आउनुभएको परराष्ट्र मन्त्री आर्जु देउबा होइन, उहाँको भारत भ्रमणको क्रममा तपाईँले भन्नुभएको थियो अबको प्रधानमन्त्री आर्जु देउबा नै हो भनेर ठोकेरै भन्नुभएको थियो। अब ओलीजीले महिला प्रधानमन्त्री बनाउँछु भनेर आर्जु देउबालाई नै इङ्गित गर्न खोज्नु भएको हो त सर?
अनि मैले ठोकेर आज जुन देउवा प्रधानमन्त्री हो त कहिले भनेको छैन। मैले के भने भन्दा उनलाई चाहिँ जुन हिसाबले उच्च सम्मान दियो भारतमा, त्यो हिसाबले हेर्दाखेरि चाहिँ कतै भारतले अब नेपाली काङ्ग्रेसभित्र चाहिँ आर्जु राणालाई नै अगाडि बढाउन खोजेको हो कि भन्ने देखिन्छ भनेको।
तपाईँले या
अब आज केपी शर्मा ओलीले जुन हिसाबले अब चाहिँ नेपालको प्रधानमन्त्री चाहिँ महिला बनाउँछु, तर त्यो 1-2 हप्ता 2-4 महिना 1-1.5 वर्षमा हुँदैन, अलिक समय लाग्छ भन्नुभएको छ होइन। त्यो भनेको 2 वर्ष आफूले खाइसकेपछि भने क्या, त्यो भनेर चाहिँ उहाँले आर्जु राणालाई चाहिँ फकाउनु भएको छ अहिले। हेर्नुहोस् है, के बिग्रियो कि त्यहाँ होइन भनेर चाहिँ उहाँले ललिपप फाल्नु भएको छ।
ए त्यही त।
तर अब यो कुरा चाहिँ के भन्दा पहिला गिरिजाप्रसाद कोइरालाले पनि भने हो होइन, प्रचण्डले पनि भने हो, अनि केपी शर्मा ओलीले पनि भने हो। ओलीले त गर्वै गरेका छन्, मैले राष्ट्रपति पनि महिलालाई मैले गरेँ बनाएँ होइन, सभामुख पनि मैले बनाएँ, प्रधान न्यायाधीश पनि मैले बनाएँ, अब मुख्य सचिव पनि महिलालाई मैले बनाएँ होइन, अब प्रधानमन्त्री पनि मै बनाउँछु भनेर उनले जो भनिरहेछन्, महिलाहरू क्षमतावान छन् प्रधानमन्त्रीको निमित्त। अब गृहमन्त्री त पुग्न सकेका छैनन् आजसम्म एउटा पनि महिला, परराष्ट्र मन्त्री धन धन 2-3 जना हुनुभयो क्या महिला, शैलजा आचार्य, सुजाता कोइराला र अब पर चाहिँ आर्जु राणा देउवा।
सुजाता कोइराला, आर्जु राणा।
अब गृहमन्त्री पनि भएको छैन, अब उपप्रधान जोडिया छैन, त्यो जोडिन पर्ने होला। अब झट्टै अब प्रधानमन्त्री नै त कसरी होला र? तर यो चाहिँ सबै के हो भन्दा उनले आफ्नो सत्ता टिकाउनको निमित्त नेपाली काङ्ग्रेसको आर्जु राणालाई चाहिँ फकाएको उनले। हेर्नुहोस्,
आर्जु देउवा फर्के लगत्तै नि यहाँ केही मिडियाहरूले के लेख्यो भने सत्ता समीकरण फेरबदलको गृह कार्य सुरु भएको भन्ने कुरा सुने। अघि यहाँले भने जस्तै यहाँ कतै फेरि अर्को फेरबदल हुने हो कि भन्ने डरले आर्जु देउवालाई चाहिँ फकाउनको लागि पनि केपी ओलीले यो बोलेको हुन सक्छ?
हिजो केपी ओली बिरामी भएको कारणै त्यही हो।
हिजो केपी ओली बिरामी भएको कारण त्यही हो,
हो, बिरामी हुनुको कारणै के हो भन्दा मैले तपाईँलाई अस्ति भनेको थिएँ, आर्जु राणाको यही सरकारप्रतिको चाहिँ त्यो जुन चाहिँ तपाईँको चाहिँ फेसियल एक्सप्रेसन छ त्यो राम्रो छैन है होइन। र योभन्दा अगाडि पनि मैले तपाईँलाई भनेको थिएँ, 2 हप्ता अगाडि नै मैले कतै चाहिँ तपाईँको चाहिँ सुनेको कुरा के थियो भन्दा सकेसम्म दसैँ कटाउन नदिने भन्ने थियो, सरकारलाई नदिने भन्ने थियो।
दसैँ कटाउन नदिने।
त्यहाँदेखि मैले यो बोली पनि अरू मिडियामा पनि बोलेको छु यो कुरा। त्यस कारणले गर्दाखेरि चाहिँ अब भित्रभित्र कतिसम्मको खिचडी पाकिसकेको छ, त्यस कारणले गर्दाखेरि केपी शर्मा ओली बिरामी हुन पर्यो, पुर्लुकै ढले हिजो। त्यस पछाडि आज उनले यो हिसाबको अभिव्यक्ति दिन पर्यो भनेपछि पछाडि तपाईँ हामीले बुझ्नुहोस् यो सत्ता समीकरण एमाले र काङ्ग्रेस बिचको सत्ता समीकरण कति टिक्छ टिक्दैन भन्ने कुरा यहाँबाट हामीले बुझ्न सक्छौँ एउटा। दोस्रो कुरो भनेको यो गठबन्धनै किन अप्राकृतिक थियो भन्दा एउटा चाहिँ तपाईँको चाहिँ पुँजीवादी, अर्को समाजवादी, खाने बेलामा चाहिँ तपाईँको चाहिँ एकै ठाउँमा हेर्नुहोस्, सत्तामा जाने बेला एकै ठाउँमा, चुनावमा नारा भिन्दै भिन्दै छ हेर्नुहोस्, तर सत्तामा जाने बेलामा एकै ठाउँमा एउटा। दोस्रो भनेको यही दुईवटा पार्टी हो नि त। अब 84मा पनि फर्स्ट र दोस्रो सेकेन्डको निमित्त त जुझ्ने भनेको त यही दुईवटा पार्टी होला अहिलेसम्मको स्थिति हेर्दाखेरि। अनि जो पहिलो र दोस्रोको निमित्त जुझ्ने चाहिँ तपाईँको चाहिँ हैसियत राख्छन् भने अनि उनीहरू नै चाहिँ तपाईँको चाहिँ यसरी दुईजना मिलेर सत्ता बनाउने यो कुरा हुन्छ र। अनि अर्को पत्रकारहरूले आशंका गरेको कुरा, आम बुद्धिजीवी वर्गले र जनताले नै आशंका गरेको कुरा, काङ्ग्रेसकै नेता र जनहरूले नै आशंका गरेको कुरा चाहिँ अनि ओलीले सजिलै 17 महिना देउवालाई दिन्छन् त होइन? हो चाहिँ यी धेरै प्रश्नहरूको बिचमा आर्जु राणाले दिल्लीबाट सल्युसन लिएकी छिन् अहिले। हेर्नुहोस्, सल्युसनै।
सोलुसनै लिएर
यी धेरै प्रश्नहरूको बिचमा आर्जु राणा परराष्ट्र मन्त्रीज्यूले दिल्लीबाट सल्युसन ल्याउनु भएको छ। ऊ यो सल्युसन ल्याएको कुरा थाहा पाइसके पछाडि केपी शर्मा ओलीले आज यो किसिमको के भन्छ यसलाई चाहिँ तपाईँको चाहिँ यो के तपाईँ के भन्छ यस्तो यो भनौँ न एउटा पासा फालेको होइन, पासा फालेको हेर्नुहोस्
ए पासा फालेको। हुन त यहाँ सत्ता भोलिपल्ट ढल्दै थियो, अघिल्लो दिनसम्म यो गठबन्धन लामो जान्छ भन्ने बोले हामीले सुनेकै हो होइन।
हो त। अनि सुनेकै हो, अनि भर पर्ने ठाउँ छ त। अनि प्रचण्डले फोटो त यस्तो आयो नि ओलीजी भन्दाखेरि कहिले फोटो रहेछ यो भन्ने मान्छेले अनि शेरबहादुर देउवालाई ओलीजी मेरो पालो आयो नि भन्दाखेरि कहिले गरे सहमति भन्नु भने के गर्ने, के भन्ने भने के 17 महिना के हो 17 महिना भने कहिले भएको छ सहमति, प्रधानमन्त्री त म छु भनिदियो भने शेरबहादुर देउवा के हेर्ने त्यो बेला?
अब बेलुका गएर
फेरि महादेव के अरे त्यो बुढा नीलकण्ठको नारायण भगवान् जस्तो उत्तानटाङ लाएर बस्ने।
उतानटाङ
त्यस कारणले गर्दाखेरि हो न इतिहासै त्यही छ त, इतिहासै त्यही भइसके पछाडि उनले नभन्ला भन्ने पनि छैन,
फेरि नभन्लान् भन्ने पनि छैन। पहिलो हान्नेले मात्रै जान्यो, पछि कुर्नीले चाहिँ कहिले पनि पाएन भन्ने छ क्या।
पाएको छैन, इतिहासमै छैन त्यस्तो। हेर्नुहोस्, धेरै सहमति भए जेन्टलम्यान एग्रिमेन्टमा सुरुमा खानेले खायो, पछाडि चाहिँ तपाईँ भाग खोजेर बस्नेले त्यही बर्खा भ्याएको जस्तो उत्तानटाङ सेतो मुडी देखाएर विकल्पै छैन।
जेन्टलम्यान एग्रिमेन्ट।
हेर्नुहोस् हो, त्यस कारणले गर्दाखेरि अब देशको राजनीति चाहिँ कहाँ पुग्यो भन्ने कुरा चाहिँ अब अझै एक दुई दिन अझै सरगर्मी, अझै आर्जु राणाले चाहिँ पुरा ब्रिफ गरेर भ्याइसके पछाडि चाहिँ तपाईँ बल्ल यो कुरा थाहा हुन्छ, अगाडि बढ्छ।
अब अघिल्लो सरकार हुँदाखेरि गृहमन्त्री रवि लामिछाने हुँदाखेरि हाम्रो हरेक दिनको टपिक नै के हुन्थ्यो भने कुन फाइल खोले, कुन फाइल खोलिन्थ्यो, यो फाइल के भयो, त्यो फाइल के भयो हुन्थ्यो। अब अहिले त फाइल खोल्लान् भनेको उता टिकटक पो खोले त,
ल हेर्नु त, जनताले चाहेको भ्रष्टाचारी समात, फाइल खोल, भ्रष्टाचारीहरूको फाइल खोल भनेको सरकार टिकटक खोल्नतिर लाग्छ। हेर्नुहोस्, किन टिकटक खोल्या रहेछ भन्ने कुरा त अब राजनीतिक कुरा तपाईँहरूले थाहा पाइहाल्यो, भूराजनीतिक कुरा त्यो चिल्ला फकाउनको निमित्त हो।
कि चिनलाई फकाउन खोजे हो?
भूराजनीतिक कुरा भनेको
फेरि यही बेलामा अर्थमन्त्रीज्यूले चाहिँ एउटा लेटर लेख्नु भएको छ चिनिया पक्षलाई चाहिँ, पोखरा अन्तर्राष्ट्रिय विमानस्थल जुन बिआरआई अन्तर्गतको लोनमा बनाइएको थियो त्यो लोनलाई चाहिँ अनुदानमा कन्भर्ट गर्नको लागि भनेर उहाँले पत्र लेख्नु भएको छ। अब यो पत्र एक्सेप्ट कसरी होला होइन, अब यसले के महत्त्व राख्छ सर?
अब यस्तो छ, अब पहिलो कुरो त केपी शर्मा ओलीले भारतसँग चिसिएको सम्बन्ध सुधार गर्नको निमित्त आर्जु राणालाई दिल्लीतिर पठाउनु भएको, तर त्यो पनि अब चाहिँ अगाडि बढे जस्तो लागेन, झन् सम्बन्ध चिसिएर जस्तो लाग्छ।
होइन, केपी ओलीले त आर्जूको भ्रमण रद्द गर्नै पो खोजेको भन्ने कुरा पो आयो त।
ठिक छ, हो अब
भरत जङ्गमजीले के भन्नुभएको छ भने 6 जनाको टोली उहाँले नियुक्त गर्नुभएको थियो आर्जु राणा देउवाले, तर केपी ओलीले क्याबिनेटबाट 3 जनाको नामै हटाइदिनु भयो। अझ मुख्य त भुटान र भारत हेर्ने एकजना सचिवको चाहिँ नामै काटिदिनु भयो भन्नुभएको छ कि।
हो, अब हेर्नुहोस् त्यो। अनि अर्को चिनलाई खुसी पार्नको निमित्त अब पहिला टिकटक उहाँहरूले नै बन्द गराएको हो, अब अहिले टिकटकको 8औं पत्र आइसके पछाडि दबाब बढिसके पछाडि होइन टिकटक चाहिँ उहाँहरूले खोल्नु भएको छ। अब खोल्नु पर्ने थियो भ्रष्टाचारीको फाइल, खोल्न पर्ने थियो भिरकुटी कागज कारखाना, खोल्न पर्ने थियो बाँसबारी जुत्ता, खोल्न पर्ने थियो अर्को चाहिँ तपाईँको चाहिँ विराटनगर जुट मिल, अब खोले टिकटक। हेर्नुहोस्, अब खोल्न पर्ने थियो बरु यो चाहिँ तपाईँको पहिरोले पुरेको बाटो, हेर्नुहोस् खोलिदिए टिकटक। हो, त्यस कारणले गर्दाखेरि यो चाहिँ तपाईँको भूराजनीतिक चाहिँ स्थितिले गर्दाखेरि दबाब भएर त्यो खोलेको एउटा। दोस्रो कुरो चाहिँ अर्थमन्त्री विष्णु पौडेल र चिनिया चाहिँ एउटा टिमबिच टोलीबिच हिजो मात्रै भेटघाट भएको छ र उहाँहरूले चाहिँ राजदूतकै साक्षी राखेर
फेरि परराष्ट्र मन्त्री पनि नेपाल आउने बित्तिकै चिनिया पक्षले चाहिँ भेटघाट गरेको छ हिजै।
हो त्यो गरेको छ। हेर्नुहोस् है, अनि चिनिया पक्षलाई उहाँले चाहिँ यो बिआरआई अन्तर्गतको जुन प्रोजेक्ट भनिएको छ पोखरा अन्तर्राष्ट्रिय विमानस्थल, यसलाई चाहिँ बाह्य दबाब पनि त्यही छ। चिनले चाहन्छ भने सहयोग गर्ने भने पूर्ण अनुदान भन्नुहोस् न त त्यसलाई भन्ने बाह्य दबाब पनि छ। त्यस कारणले गर्दाखेरि अलिकति चाहिँ सरकारले ल चाहिँ तपाईँको चाहिँ गरेको भन्ने टाइपले यसो गर्यो सरकारले, गरे नि नगरे नि चिनले भन्ने टाइपले चाहिँ उहाँले अनुरोध गर्नुभएको रहेछ।
अब त्यो अनुरोध गरेको पत्रलाई त चिनले अब कति स्थान दिन्छ दिँदैन, किन भन्दा त्यो अनुरोध गरिसके पछाडि 2 घन्टा पछाडि चिनिया राजदूतको एउटा ट्विट आएछ, तपाईँले हेर्नु भएको छ?
छैन।
उनले यो चक्रपथ आयोजनालाई समेत बिआरआई अन्तर्गत राखेर ट्विट गर्दैछन्।
हो र?
हेर्नुहोस्, त्यहाँ हेर्नु न ट्विट हेर्नुहोस्, ल हेर्नुहोस् त।
त्यो त अनुदानमा दिने भने होइन।
अनि जबकि अब चक्रपथ आयोजना समेतलाई त उसले बिआरआईमा राखिदिइसक्यो भने अनि पोखरा अन्तर्राष्ट्रिय विमानस्थल जो उसको चाहिँ तपाईँको चाहिँ सामरिक त्यो ठाउँ छ, रणनीतिक ठाउँ छ, स्थान छ, त्यसलाई चाहिँ त्यो अन्तर्राष्ट्रिय एयरपोर्टलाई चाहिँ उसले अनुदान गर्छ त पूर्ण। यो के हो भन्दा भारतलाई अलिक सशङ्कित गराउन चाहिँ अथवा हामीले ब्यालेन्स गऱ्यौँ होइन, भारत किन चाहिँ तपाईँको चाहिँ आर्जु राणालाई त्यो किसिमको सत्कार गरिदियो होइन, भारतले किन हामीलाई चाहिँ तपाईँ बोलाएन भ्रमणको निमित्त, प्रधानमन्त्री भइसक्यो जानकारी मात्रै राख्यो, किन निमन्त्रणा गरेन भन्ने हिसाबले चाहिँ अलिकति चिडाउनको निमित्त यतातिर ढल्के जस्तो गरे हो।
ए ए
74 सालको निर्वाचन पछाडि पनि तपाईँलाई याद होला, केपी शर्मा ओलीको भारतसँग त्यति राम्रो सम्बन्ध थिएन। उनी ईश्वर पोखरेल, सुभाष नेमाङ, शङ्कर पोखरेललाई लिएर चिनतिर उता पारिपट्टितिर कता गएर डाँडो देखाएर रेल आउने बाटो यही हो भनेको थियो त्यति बेला होइन। त्यसले झन् सम्बन्ध चिस्यो, आखिर त्यहाँबाट रेल पनि आएन आजसम्म, हामीलाई देखेकै छैन त्यो बाटोबाट रेल आएको होइन। त्योभन्दा पारिपट्टि त बरु रेल कुदिरहेको होला चिनतिर चाहिँ, तर त्यसरी उनीहरूले प्राइभेट हेलिकप्टर लिएर गएर त्यसरी रेल आउने बाटो यही हो भनेर देखाएको थिए। किनभने यो हाम्रो नेपालको नेताहरूमा भएको एउटा पहिलो कुरो हो, पहिलो कुरो यिनीहरूको त्यो जुन हुन्छ नि देश चलाउने क्षमता, कूटनीति क्षमता भन्ने हुन्छ नि, त्यो जिरो।
रेल चाहिँ कहिले आउँछ सर?
हेर्नुहोस्, खालि के भयो भन्दा आफू स्ट्यान्डली उभिएर दुई देशसँग अथवा अरू देशसँग पनि आँखा जुदाएर व्यवहार गर्नु साटो भारततिर लपक्क हुने चिनलाई चिड्याउने, चिनतिर लपक्क हुने भारतलाई चिड्याउने, अमेरिकातिर लपक्क हुने चिन र भारतलाई चिड्याउने, त्योभन्दा अर्को काम यिनीहरूले गर्नै सकेनन्। खालि सत्ताको निमित्त जे पनि गर्न तयार हुने र जस्तो सुकै पनि चाहिँ तपाईँको चाहिँ हरकतहरू गर्न तयार हुने, अनि उनका चाहिँ लठुवा कार्यकर्ताले ताली बजाइदिने, ल हेर्नुहोस् हाम्रो चाहिँ बाले भनेको रेल आउने भयो रे, हेर्नुहोस् हाम्रै बाले भनेको पानी जहाज आउँछ रे, हाम्रो बाले भनेको प्याट्ट थियो त्यो ग्यास आउँछ रे भनेर अतिरञ्जनामा रमाउने।
त्यो त अनि अस्ति अब सङ्घीय संसदबाट भन्नुभयो नि, त्यो त भ्यू टावर होइन रे नि सर, त्यो 5 बिघामा बनेको, त्यहाँ 5वटा लिफ्ट हुन्छ, मल्टी स्टोरेड बिल्डिङ हुन्छ, त्यहाँभित्र हस्पिटल हुन्छ अरे, सुपर मार्केट हुन्छ अरे, के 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 स्कुल सिस्कुल के के हुन्छ भन्नुभएको छ उहाँले।
अनि त्यो यस्तो छ, अब उहाँले भन्नको लागि त जे भन्दै नि हुन्छ,
त्यो चाहिँ कस्तो रे भने अमेरिकामा भएको ट्विन टावर जस्तै, ट्विन टावर जस्तै यहाँ भएको चाहिँ झापा टावर रे, झापा ट्रेड सेन्टर रे।
ट्विन टावर जस्तो हो रे भन्नुभयो होइन, हो हो त्यो भन्नुभएको छ उहाँले। अब भन्नको निमित्त जे भन्दै नि भयो, तर केपी शर्मा ओलीलाई मेरो एउटा के अनुरोध छ भन्दा अमेरिकाको ट्विन टावर बनाउँदा नि त्यहाँ विरोध भएको थियो भनेर भन्नुभएको थियो कि उहाँले, धेरै विरोध भएको थियो अरे। हेर्नुहोस् कहाँ थाहा पायो, त्यो पनि सपना देखायो कि त्यो हेलिकप्टरबाट सुइँ झरे जस्तो हो कि त्यो मलेसियाको त्यो टावर भन्दा नि विरोध भएको थियो अरे।
खै
हेर्नुहोस्, अर्को चाहिँ त्यो बुर्ज खलिफा बनाउँदा नि विरोध भएको थियो अरे। हेर्नुहोस् उहाँले भने है, त्यस पछाडि यसको पनि निवारण गर्दैदेखिबाट विरोध भइरहेछ। यो चाहिँ झापा बिजनेस के अरे ट्रेड सेन्टर, हेर्नुहोस् त्यो हो रे।
झापा ट्रेड सेन्टर
अब उहाँले पहिले पनि भन्नुभएको थियो त्यो बनाउँदाखेरि कतिले जागिर पायो, कति गिट्टी बालुवा रोडा सिमेन्टी कति प्रयोग भयो, हेर्नुहोस् कतिवटा बाटो नि त त्यसो भुँडीभित्र अटाउँछ, अनेक अनेक भन्नुभएको थियो नि।
जे
त्यही कारणले उहाँ के हो भन्दा केपी शर्मा ओली अरूभन्दा अलिकति चाहिँ माहिर चाहिँ के हो भन्दा झुटो कुरालाई पनि हो कि क्या हो भन्ने हिसाबले प्रस्तुत गर्ने शैली चाहिँ उहाँसँग छ।
एकदम मजाले भन्ने कि। अनि के अरे
100% त्यो असत्य झुटो कुरालाई पनि हो।
निशा डाङ्गीले त सातै खाइदिनु भयो त, त्यो त भूतघर बन्दैछ भनिदिनु भयो त।
ल हेर्नुहोस् त, अनि हेर्नु त, हो ल हेर्नुहोस् अब कसरी त्यो ट्विन टावरको लोकेसन हेर्नुहोस् तपाईँले, कस्तो सहरको बिचमा छ हेर्नुहोस्।
उहाँकै जिल्लाको हुनुहुँदो रहेछ सांसद, फेरि मेरै जिल्ला मेरो
अर्को चाहिँ तपाईँको चाहिँ मलेसियाको टावरको हेर्नुहोस् कस्तो ठाउँमा छ, अनि झापाको टावर हेर्नु न कहाँ छ, ल हेर खोला छेउमा छ हेर्नुहोस्। अनि वरिपरि पानी जमेर अस्ति पानी जहाज लिएर जानुपर्ने स्थिति भयो हेर्नुहोस्। अनि त्यो टावरको टुप्पाबाट हेर्नुपर्छ, त्यो चाहिँ पुरै गरिब बस्ती हेर्नुहोस्, भोकानाङ्गाहरू हेर्नुपर्छ हेर्नुहोस्, कट्टु लाउन नसक्ने चाहिँ बच्चाहरूको चाहिँ त्यो हेर्नुपर्छ, बिजोग हेर्नुपर्छ, आङ ढाक्न नसक्ने अवस्था हेर्नुपर्छ।
खै के हो
त्यस कारणले त किन यस्तो बुद्धि आयो यिनीहरूलाई के हो भन्दा वास्तवमा त्यहाँ भएको चाहिँ के हो भन्दा अब त्यो सञ्चालन गर्ने एउटा समिति आवश्यक पर्छ, आफ्नै कार्यकर्तालाई एउटा समिति बनाइदिने, कार्यकर्ता त्यहाँ बाँच्छन् हेर्नुहोस्। अनि त्यस पछाडि चाहिँ तपाईँको चाहिँ त्यहाँबाट अलिअलि चाहिँ यसो आउँछ, हप्ता उठाउँछन्, खान्छन्, लास्टमा त्यो चाहिँ तपाईँको चाहिँ खण्डहर भएर जान्छ। पहिलो कुरो त त्यो स्थानीय तहले त्यो चलाउनै सक्दिनँ भन्यो, प्रदेश सरकारले नि त्यसको कार्यविधि ऐन के हो त्यो थाहा छैन भन्यो, अब केन्द्रीय सरकारले त्यहाँबाट त्यो कसरी चलाउन सक्छ र? हेर्नुहोस्, भएको चिज त चलाउन नसकेर सब बेचेर खायो भने अब त्यो यिनीहरूले चलाउँछ त्यो टावर।
पनि सरकारले फेरि यस्तो बिल्डिङहरू बनाउने हो र भने क्या अचम्म लाग्छ कि मलाई।
अनि
अरू देशमा त यस्तो बिल्डिङहरू त कर्पोरेट हाउसहरूले बनाउँछन् होइन, तपाईँको व्यक्तिले बनाउँछन्, प्राइभेट फर्महरूले बनाउँछन्, कर्पोरेट कम्पनीजहरूले बनाउँछन् होइन।
हो, अनि
अब हामी कहाँ चाहिँ कर्पोरेट कम्पनीजहरूलाई खेदिरहने होइन, अनिखेरि गभर्मेन्टले चाहिँ के भन्छ ट्विन टावर बनाउने कस्तो अचम्म।
ल हेर्नुहोस् त, यो बुद्धि कस्तो छ। सरकारले बनाउने भनेको त पुल, बाटो, हेर्नुहोस्, हस्पिटल, विद्यालय, विश्वविद्यालय त्यस्तो अवस्थामा छ, त्यो पो बनाउने त।
विद्यालय विश्वविद्यालय अलपत्र छ
सरकार चाहिँ टावर बनाउने हिँड्न थाल्छ, सरकार चाहिँ भ्यू टावर, सरकार चाहिँ तपाईँको गेट बनाउँछ, सरकार शालिग बनाउँछ, हेर्नुहोस्।
भन्यो भने अब विरोधको लागि विरोध नगरौँ भन्नुहुन्छ होइन।
अनि
अब ठिकै छ, अब उहाँहरूको आफ्नो के भन्छ बुद्धि हो, जति जति छ बुद्धि त्यति आउने हो बाहिर होइन। अब हामीले आलोचना गऱ्यो भने रिसाउनुहुन्छ। हस् हेमन्त सर, यहाँलाई धन्यवाद दिन्छ।
धन्यवाद, नमस्कार।